मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। आज हामीले हाम्रो जीवनमा के रोप्दैछौँ? जीवनभरि आज हामीले है सुनेको वचन, गरेको सेवा सङ्गति, अब त्यसको चाहिँ हाम्रो जीवनमा चाहिँ कटनी गर्ने समयहरू आइसकेको छ।
Sing like never before, oh my soul, I worship your holy name.
शरीर र आत्माको बारेमा ल्याएको छु। शरीर अनि आत्माको बारेमा। शरीर के हो अनि आत्मा के हो? र अघि हामीले सुन्यौँ है, हाम्रो आदरणीय हाम्रो दाजु गणेशबाट हामीले गलाती 6:7-10 सम्म पढ्न थियौँ। र हामी पढ्नेछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारका हुन्। है, यहाँनिर अब मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। है, आज हामीले हाम्रो जीवनमा के रोप्दैछौँ? अनि यो अहिले यस्तो समयहरू हो, यस्तो समयहरू हो है। अब अरूलाई दोष लाउने, गनगन गर्ने, यस्तो भएन त्यस्तो भएन भन्ने समयहरू चाहिँ एकदमै हटेर गइसक्यो। अब त्यस्तो समय छैन। जीवनभरि हामीले सेवा सङ्गति गरेर सुनेको वचनहरू, जीवनभरि आज हामीले है सुनेको वचन, गरेको सेवा सङ्गति, अब त्यसको चाहिँ हाम्रो जीवनमा चाहिँ कटनी गर्ने समयहरू आइसकेको छ। किनभने समय एकदमै नाजुक छ, समय हामीसित छैन। समयहरूले एकदम जुन समय परमेश्वरले हामीलाई दिनुभएको थियो अघिको दिनहरूमा, त्यो दिनहरूमा आज हामीले कस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा रोपेका छौँ, हामीले आत्माको लागि छरेका छौँ। अनि यहाँनिर बताएको छ कि मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। यदि उसले आफ्नो पापमय स्वभावमा रोप्दछ भने पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ। पापकै कुराहरू मात्रै रोपिराखेको छ, पापकै कुरा, अधर्मकै कुराहरू मात्रै रोप्दछ भने, लगानी गर्दछ भने त्यसको सर्वनाशको कटनी गर्छ। अनि जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। आज हाम्रो ध्यान चाहिँ है कता छ? आत्मातिर छ कि शरीरतिर छ? हामी शरीरकै कुराहरूमा आज हामी लागिरहेका छौँ कि आज आत्माको कुराहरूमा हामी लागेका छौँ? अनि आत्माको कुराहरूको लागि हामीले रोप्दैछौँ कि शरीरको कुराहरूको लागि हामीले रोप्दैछौँ? जे हामीले रोपेका छौँ त्यही कुरा चाहिँ हामीले कटनी गर्छौँ। भलाइ गर्ने काममा हामी नथाकौँ, भलाइ गरौँ, भलाइ गर्नु नछोडौँ, राम्रो गर्नु नछोडौँ। हामीसँग समय छैन है। अरूले जस्तो सुकै तपाईँसँग जस्तो सुकै दुर्व्यवहार गरोस्, तर त्यो मान्छेलाई हामीले भलाइ नै गरौँ, भलाइ गरेर नै जितौँ, राम्रै गरौँ, राम्रै बोलौँ, राम्रै हाँसौँ। उसले जेसुकै सोचोस्, उसले जेसुकै भनोस्, उसले जस्तो सुकै व्यवहार गरोस्, राम्रै व्यवहार गरौँ, राम्रै हामी अरूको लागि सोचौँ। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने कुरा चाहिँ हामीले गरौँ। भलाइ गर्ने काममा चाहिँ हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। समय आउँछ, समय आइरहेको छ, हामीसँग धेरै समय छैन। म त बारम्बार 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 मण्डलीलाई भन्दै आइरहेको छु कि हामीसँग समय छैन, अब थोरै समय मात्र छ। हामी अन्तिम समयहरूमा होइन, अन्तिम घन्टाहरूमा, अन्तिम मिनेटहरूमा हामी बाँचिरहेका छौँ। संसारको सबै सिस्टमहरू सबै बन्द भइसक्यो, चेन्ज भइसक्यो, न्यू वर्ल्ड अर्डर सिस्टम आइसक्यो। तपाईँहरूलाई थाहा छ कि छैन? अब सबै कुरा भर्चुअल हुँदैछ। भर्चुअल भनेको चाहिँ अनलाइन, एभ्रिथिङ अनलाइन, सबै कुरो अनलाइन भइरहेको छ। अनि थुप्रै चिन्हहरू, बाइबलको यो अन्तिम समयमा बोलिएको चिन्हहरू चाहिँ हाम्रै समयमा पुरा भइरहेको छ। हिजो अस्ति मात्र वासिङटन डिसीमा है इजरायल र केही अरब देशहरूको बिचमा, राष्ट्रहरूको बिचमा के भएको छ? एउटा पिस ट्रिटी भएको छ, शान्ति सन्धि भएको छ। अनि त्यो एरेबियन कन्ट्रिजहरूले, त्यो इस्लामिक कन्ट्रिजहरूले त्यो सन्धिलाई तोड्ने छ भनेको छ। त्यो सन्धिलाई तोड्ने छ, त्यो शान्ति हस्ताक्षर गरेको जस्तो मात्रै गर्नेछ, तर उनीहरू सबै एकै साथमा इजरायलको विरोधमा खडा हुनेछ भनेको छ। र शान्ति सन्धि चाहिँ अस्ति साइन भयो। यो पनि एउटा अन्तिम समयको चिन्ह हो। अनि अर्को अन्तिम समयको चिन्ह चाहिँ यहुदीहरू विश्वको कुना काप्चीमा विभिन्न राष्ट्रहरूमा कहिले कहिलेदेखि बसेको थियो, अब सबै फर्किँदैछ। यहुदीहरू इजरायलमा सबै फर्किँदैछ। अनि यो पनि एउटा अन्तिम समयको चिन्ह हो, किनभने यहुदीहरू इजरायलमा चाहन्छ, उनीहरूले उनीहरूको मसीहा आउनु हुँदैछ भनेर उनीहरूले सोचिरहेको छ। प्रभु यीशु ख्रिस्टलाई चाहिँ उनीहरूले मसीहा भनेर सोचेको छैन, ऊ एउटा कुनै अगमवक्ता हो भनेर चाहिँ उनीहरूले सोचेको छ। उनीहरूले प्रभु यीशु ख्रिस्ट उद्धारकर्ता, मुक्तिदाता र यहुदी जातिहरूलाई बचाउन आएको, सारा संसारलाई बचाउन आएको उद्धारकर्ता र मुक्तिदाता भनेर प्रभु यीशुलाई जब आउनुभयो, 2000 वर्ष अगाडि इजरायलमा उहाँ आउनुभयो, उनीहरूले स्वीकार गरेका छैनन्। अनि उनीहरूको लागि अब अन्तिम समय है, परमेश्वरले अन्तिम समय परमेश्वरले उनीहरूको लागि राखिदिनु भएको छ र उनीहरू फर्किँदैछ, विभिन्न देशहरूबाट फर्किरहेको छ। न्युजहरूमा तपाईँले हेर्नुहोस् न, कहिले कहिले कति शताब्दी शताब्दी है अरू देशमा बसेको जति पनि है आज यहुदीहरू छ, उनीहरू सबै फर्किरहेको छ। अनि यो पनि एउटा चिन्ह हो। अनि अर्को चिन्ह त तपाईँले देखिराख्नु भएको छ प्रकृतिमा, अहिले नेचरमा के हुँदैछ। यो सेप्टेम्बर महिना रेनी सिजन हो, मनसुन सिजन हो यो। अब त ठन्डा महिना लाग्न आँट्यो। पानी परेको हेर्नुहोस्, पहिरोहरू गएको हेर्नुहोस्, बाढीहरू गएको हेर्नुहोस्, हावापानी हेर्नुहोस् न, अहिलेको हावापानी। त्यसैले गर्दाखेरि चाहिँ आज हामी कहाँ छौँ, कहाँ छौँ? अब बेसी समय छैन। One world, one nation, one ration card भनेर चाहिँ अब रासन कार्ड, के अरे आधार कार्ड, त्यो सबै एउटै बनाउँदैछ। अनि यो वान नेसन मात्र होइन, वान वर्ल्ड हुँदैछ। सारा संसारमा एउटै पैसा चलाउने, सारा संसारमा एउटै धर्म मान्ने, सारा संसारमा एउटै सरकार चलाउने, अनि सारा संसारलाई चाहिँ एउटै लिडरले नेतृत्व गर्ने, त्यो काम भइरहेको छ, त्यो काम भइरहेको छ। अनि जब सारा संसारमा एउटै धर्म हुन्छ तब हामी चाहिँ के गर्ने? हामी त्यो सबै धर्म एउटै हो भनेर जाने हो। अब भ्याक्सिनेसनको कुरा आउँदैछ, भ्याक्सिनेसनको पछाडि पनि ठुलो षड्यन्त्र छ, त्यो मान्छेले बुझेकै छैन, बुझेकै छैन। अनि आज हामीले लाउने कि नलाउने भ्याक्सिनेसन? भ्याक्सिनेसन लगाएर मात्रै अब यो कम्पनी खोल्ने, यो खोल्ने, त्यो खोल्ने, हावाजहाज सबै खोल्ने। अहिले त उनीहरूले है सबै खोलेको छैन, अनि त्यो भ्याक्सिनेसन तयार गरिसकेको छ। सँगसँगै त्यो RFID chip, radio frequency ID है, त्यो उनीहरूले तयार गरिरहेको छ, चिप लाउने। अस्ट्रेलियामा 2 लाख मान्छेहरूले लगाइसक्यो त्यो चिप। स्विडेनमा कतिवटा कम्पनीको एम्प्लोइजहरूले लगाइसक्यो।
त्यो जीव। अनि आज हामी त्यस्तो समयमा छौँ। त्यसैले हामीले त आफैलाई मूल्याङ्कन गर्ने समयमा छौँ। तपाईँ आज प्रभुमा कस्तो हुनुहुन्छ, म प्रभुमा कस्तो छु? तपाईँले अरू ऊ त्यस्तो छ, त्यो त्यस्तो छ, ऊ यस्तो छ नभन्नुहोस्। न त्यो भन्ने समय गयो। उसले मलाई हेरेन, उसले मलाई बोलाएन, उसले मलाई फोन गरेन, उसले मलाई प्रार्थना गरिदिएन, यस्तो उस्तो त्यो यो भन्ने गयो समय। अब तपाईँले आफैले आफैलाई हेर्नुहोस् र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ, प्रभुसँग चाहिँ मेरो सम्बन्ध चाहिँ कस्तो छ। अब हामी प्रभुतिर फर्किने समय आएको छ। हामीले प्रभुसँग हाम्रो सम्बन्धलाई फेरि निर्माण गर्ने, फेरि मर्मत गर्ने, फेरि आज हामीले त्यसलाई है फेरि पनि पुनर्निर्माण गर्ने, पुनर्स्थापन गर्ने समय आएको छ। अनि एक एकजनाको जिम्मेवारी आफै हुन्छ। मेरो जिम्मेवारी मै हो, पास्टरनी आमाको जिम्मेवारी उही हो, छोराछोरीको जिम्मेवारी हाम्रो काम भन्ने हो, यिनीहरूलाई बुझाउने हो। हामीले है यो गर त्यो गर, उनीहरूले गर्दैन भनेदेखि त अब उनीहरूले जान्दछ, एक दिन छोडिन्छ। समय नजिकै छ, प्रभु चाँडै आउनु हुँदैछ, आफ्नो दुलहीलाई उठाउनको निम्ति आइराख्नु भएको छ। यस्तो कुराहरू भइराखेको छ र आज हामी मण्डली है आज हामी सचेत हुँदैनौँ। हामीलाई डर छैन, हामीलाई मतलब छैन, हामी अझै स्वार्थी भएर जिउने, अझै हामी लोभी भएर जिउने, अझै रिस गरिरहने, अझै आरिस गरिरहने, अझै निन्दा गरिरहने, त्यो समयहरू सबै सकियो हाम्रो। अब त्यस्तो समय छैन प्रिय। अब हेर्नुहोस् न, 20को अन्तसम्म हेर्नुहोस् कस्तो कस्तो कुराहरू हुन लागेको छ यो संसारमा। 21को अन्त त देख्छ कि देख्दैन? 20 र 21 राम्रो छैन। बहुत ठुलो चुनौतीहरू हामी इसाईहरूमाथि आउँदैछ। बहुत ठुलो पर्सिक्युसन, सतावटको समयहरू हाम्रो जीवनमा आउँदैछ। हामी तयार छौँ? त तेरो प्रभुलाई छोड्छस् कि, तेरो यीशुलाई छोड्छस् कि, तँ यो छोड्छस् त्यो छोड्छस् भनेर आज त्यसरी प्रश्न गर्ने समयहरू पनि है, त्यस्तो स्थितिहरू हाम्रो जीवनमा आउन लागेको छ। त्यसैले गर्दाखेरि आज हामीले आत्माको लागि चाहिँ के छर्दैछौँ? अन्तमा गएर हाम्रो आत्मा चाहिँ परमेश्वर कहाँ जाने हो? हाम्रो शरीर जाँदैन। यो मासु र रगत चाहिँ आज स्वर्गको भागीदार हुँदैन। यो शरीर त परमेश्वरले हामीलाई यही संसारमा रहनु, जिउनु, बुझ्नु, उद्धार पाउनुको लागि परमेश्वरले हामीलाई यो शरीरमा बनाउनु भएको हो। तर हाम्रो आत्मा चाहिँ जाने हो अनन्तको घरमा। र आज तपाईँ र मैले आत्माको लागि के गर्दैछौँ? What are we investing for our spirit? हाम्रो आत्माको लागि हामीले के गर्दैछौँ त्यो कुराहरू हामी हेर्दै जानेछौँ। पहिला शरीरको बारेमा हेर्दैछौँ। गलाती 5:24 लेखिएको छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। जुन शरीर छ र शरीरको जुन चाहिँ पापमय स्वभाव छ है, अनि हामी जो ख्रीष्टमा छौँ है, आज त्यो शरीरको स्वभाव अनि त्यसको वासना र त्यसको लालसालाई चाहिँ हामीले क्रुसमा टाँगिदिएका छौँ। यीशुलाई जब क्रुसमा टाँगिएको थियो त्यति बेला हाम्रो पनि शरीरको सबै कुराहरू चाहिँ टाँगिएको छ। शरीर चाहिँ टाँगिएको छ है। यो शरीरको स्वभावहरू चाहिँ के के हो अनि कुन चाहिँ स्वभाव चाहिँ टाँगिएको छ भन्दाखेरि गलाती 5:19-21 त्यहाँ लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। शरीरको है यो चाहिँ स्वभावहरू, शरीरको चाहिँ लालसाको कुराहरू, अनि यो सबै कुराहरूबाट चाहिँ प्रभु यीशुले हामीलाई के गर्नुभएको छ? छुटकारा दिनुभएको छ।
हामीले जब पाप क्षमा पायौँ, प्रभुलाई ग्रहण गर्दाखेरि जब हामीले पाप क्षमा पायौँ, यो सबै कुराहरूबाट चाहिँ हामीले के पाएका छौँ? छुटकारा पाएका छौँ। अनि यो कुराहरू चाहिँ आज हाम्रो जीवनमा दोहोरिनु हुँदैन। दोहोरियो भने उनीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ। प्रभुमा आएर पनि हामी व्यभिचार गरिबस्छौँ, प्रभुमा आएर अपवित्रताको जीवन जीबस्छौँ, प्रभुमा आएर लम्पटपनामा जीबस्छौँ। मूर्ति पूजा भनेको आज साँच्चै नै मूर्ति राखेर हामीले पूजा त गर्दैनौँ, तर कति कुराहरू हाम्रो जीवनमा नराम्रो आनी बानी व्यवहार, हाम्रो जीवनमा कति कति कुराहरू चाहिँ मूर्ति जस्तो भएर बसेको हुन्छ। धनको लोभ, पैसाको लोभ, यो लोभ त्यो लोभ है, आज मूर्ति पूजा जस्तै भएर बस्छ। हाम्रो लागि कतिचोटि मानिसहरू महत्त्वपूर्ण हुन्छ, परमेश्वर हुँदैन। मान्छेहरूको लागि हामी हद पार गरेर कोही बेला है हामी के गरी पठाउँछौँ, उनीहरूलाई हामीले वास्ता गरी पठाउँछौँ अनि धोका खान्छौँ। कतिचोटि हाम्रो छोराछोरी हाम्रो लागि मूर्ति पूजा जस्तै हुन्छ। छोराछोरीको पछि लाग्दा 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 मूर्ति पूजा होइन त्यो। कतिचोटि हाम्रो बाउ आमालाई है पछि लाग्दा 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 बाउ आमालाई हेर्नुपर्छ, हेर्नु भनेको होइन, तर उनीहरूको पछि लाग्नु हुँदैन। मूर्तिको ठाउँ चाहिँ उनीहरूले लिनु हुँदैन। पैसा रुपियाँ भन्छ, व्यवसाय भन्छ, बिजनेस भन्छ, थुप्रै कुरा त्यो गर्नुपर्छ, हामीलाई चाहिन्छ, तर त्यसले चाहिँ परमेश्वरको स्थान लिनु हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर है मन्त्रतन्त्र, दुश्मनी, यदि अहिले पनि दुश्मनी नै गरिबस्नु, यस्तो समयमा पनि क्षमा नदिनु, क्षमा नमाग्नु, यो त हामीलाई प्रभुले तयारी हुने समय पो दिइराख्नु भएको छ त। तयारी हुने समय दिइराख्नु भएको छ। चेन्ज हुने, परिवर्तन हुने प्रभुले हामीलाई समय दिइराख्नु भएको छ। हाम्रो आफ्नो आफ्नो परिवारहरूलाई तयार गर्ने समय दिइराख्नु भएको छ। यो समयहरूमा पनि हामी बदलिँदैनौँ, यो समयहरूमा पनि प्रभुतिर फर्किँदैनौँ, यो समयमा पनि आज है हामी प्रभुतिर गम्भीर हुँदैनौँ कहिले। अनि यो समय पनि फुस्केर जान्छ, निस्केर जान्छ। एउटा मौका हुन्छ मान्छेको जीवनमा, एउटा समय हुन्छ। समय नागिसकेपछि केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ हामी त्यो शरीरको स्वभावहरूमा हामी जिउनु हुँदैन। एफिसी 2:3 भन्छ, तीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नै पापमय र स्वभावका लालसामा अघि जिउँदथ्यौँ। बाँकी मानिस जस्तै हामी पनि स्वभावले नै क्रोधका सन्तान थियौँ। प्रभु नपाउँदाखेरि हामी त्यस्ता थियौँ, हाम्रो आफ्नो मनको इच्छा लालसा पुरा गरेर हिँड्थ्यौँ। त्यसै कारण रोमी 13:14 भन्छ, तर प्रभु यीशु ख्रिस्टलाई धारण गर, प्रभु यीशु ख्रिस्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। पापमय स्वभावको लालसामा, अभिलाषामा, अभिलाषा, आँखाको अभिलाषा, आँखाले हेरेर अभिलाषा, आँखाको पाप। तपाईँले को मान्छेलाई हेरेर के सोच्नुहुन्छ? यो आँखामा अभिलाषा हुन्छ, यो शरीरमा अभिलाषा हुन्छ। आँखाको अभिलाषा, जीवनको सेखी घमण्ड, म यस्तो हो, म यस्तो हो, म भन्ने कुरा, म मलाई मेरो भन्ने कुरा है, जीवनको सेखी घमण्ड, शरीरको है अभिलाषा। तपाईँ जस्तै प्रार्थना गर्नुहोस्, तपाईँ जस्तै होइन आज एकदम उपास बस्नुहोस्, तपाईँ जे गर्नुहोस्, तर अभिलाषा भन्ने कुरा चाहिँ जहिले पनि शरीरमा हुन्छ। आँखाले देख्दाखेरि कस्तो पाराले हेर्छौँ हामी? दाजुभाइले दिदीबहिनीलाई हेर्दा कसरी हेर्छ, के सोचेर हेर्छ? दिदीबहिनीले दाजुभाइलाई देख्दाखेरि के सोचेर हेर्छ, के सोचेर के सोच्छ? त्यो आँखाको अभिलाषा, आँखामा आउने साथ शरीरको अभिलाषा, शरीरलाई के हुन्छ है? अनि हामी प्राय जस्तो शरीरको अभिलाषा पुरा गर्नतिर लाग्यौँ, आँखाको अभिलाषातिर, जीवनको सेखी, त्यो घमण्डमा हामी आज जियौँ भने यो कुराहरू त हामीले के गरेका छौँ? अघि नै छोडेका छौँ। त्यसै कारण बाइबलले भन्छ प्रभु यीशु ख्रिस्टलाई धारण गर। अङ्ग्रेजीमा चाहिँ भन्छ put on the Lord Jesus Christ. येशूलाई धारण गर, येशूको स्वभावलाई ल्याउन खोज। येशूले त भन्नुभयो कुनै पनि स्त्रीलाई तिमीले हेरेर व्यभिचार सोच्छौ भने तिमीले अघि नै तिम्रो मन तिमीले व्यभिचार गरिसक्यौ। येशूको मन। त्यसैले शरीर चाहिँ आत्माको विरोधमा त्यसले काम गरिबस्छ। गलाती 5:17 भन्छ, गलाती 5:17, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरोधमा हुन्छ। पापमय स्वभावको लालसा चाहिँ पवित्र आत्माको विरोधमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरोध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरोधमा हुन्छ। त्यसै कारण शरीर चाहिँ पवित्र आत्माको विरोधमा हुन्छ। तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ, शरीर बाहिर छ। अनि शरीरले यस्तो गर, यस्तो गर, बिहान उठ, प्रार्थना गर, घुँडा टेक भन्छ। शरीरले किन घुँडा टेक्नु, यसरी सुती सुती यसै अडिसेर प्रार्थना गर्दा पनि भइहाल्छ। सिरक ओरेर के प्रभुले त हामीलाई सुनि त हाल्नुहुन्छ, किन बाहिरमा निस्किरहनु? अहिले त अलिक चिसो चिसो भएको छ, ठन्डा ठन्डा भएको छ, किन बाहिर निस्किनु, किन घुँडा टेक्नु, किन घुँडालाई दुःख दिनु? घुँडा दुख्छ, तेरो त घुँडा दुख्छ, न घुँडा नटेक भन्छ शरीरले। हुन्छ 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 भन्छ आफूले पनि। यी दिनहरूमा घुँडा टेकेर प्रार्थना गरेन भने, यी दिनहरूमा तपाईँले घुँडा टेकेर प्रार्थना गर्नु भएन भने, येशूले पनि बारम्बार घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो, पितालाई पुकार्नुहुन्थ्यो। मलाई त प्रार्थनाको जरुरी थियो जस्तो हामीलाई लाग्दैन, तर पनि दिनहुँ उहाँ पिताको इच्छालाई खोज्नुहुन्थ्यो, पिताको इच्छालाई जान्नुहुन्थ्यो र पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो। आफैलाई मृत्युको मुखसम्म नम्र तुल्याउनु भयो, मृत्युसम्म नै आज्ञाकारी तुल्याउनु भयो, आफूलाई होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो भनेको छ। छोराछोरी शरीर र मासु र रगतको भागीदार भएको कारण उहाँले पनि त्यही स्वभाव लिनुभयो अनि त्यो स्वभावमा चाहिँ आफैलाई होच्याउनु भयो। आज जबसम्म हामीले आफैलाई होच्याउँदैनौँ, घुँडा टेक्नु सबैभन्दा शक्तिशाली प्रार्थना, घुँडा टेकेर प्रार्थना गर्नु। साधारण प्रार्थना लटर पटरको प्रार्थना गरेर हुँदैन है। तपाईँले अब के अरे ढोका खोलेन भने, दैलो खोलेन भने जोडले तान्नुपर्छ नि त। हल्कासँग खोल्दाखेरि खोलिएन भने, हल्कासँग चुकुल लाउँदा लागेन भने, कोही दैलो तल बाङ्गो टिङ्गो भएको हुन्छ, अनि त्यसलाई जोडले तानेर उचालेर ढ्याक्कै लाउनु पर्ने हुन्छ, अन्त मात्रै दैलो लाग्छ, अन्त मात्रै ढोका लाग्छ। प्रार्थनाहरू पनि आज हल्का गरेर हुँदैन, यति भए त हुन्छ भनेर चाहिँ रुटिन पुरा गरेर हुँदैन। तपाईँले आज कसरी प्रार्थना गर्नुहुँदैछ? यस्तो समयमा पनि हाम्रो प्रार्थनाको जीवनहरू बढ्दैन, यस्तो समयमा पनि हामी प्रार्थना गर्दैनौँ। शरीरकै अभिलाषा, शरीरकै ध्यानतिर मात्रै हामी लाग्छौँ भने अन्तमा गएर हामीले प्रभुलाई के दिने? प्रभुले हाम्रो जीवनमा फल, म त्यो फलमा आउँदैछु है। त्यसैले गर्दाखेरि चाहिँ यहाँ भनेको छ, पवित्र पापमय स्वभाव चाहिँ पवित्र आत्माको विरोध हुन्छ। It is against flesh, against Holy Spirit. Flesh is against Holy Spirit. The works of the flesh are against Holy Spirit. तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले तपाईलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले तपाईलाई प्रभु कहाँतिर लानुहुन्छ। पवित्र आत्माले डोर्याएन भने नि तपाईले प्रार्थना पनि 5 मिनट 10 मिनटभन्दा बेसी गर्नु सक्दैन। पवित्र आत्माले तपाईलाई अगुवाई गर्नु भएन भने तपाईँ प्रार्थना के गर्नुहुन्छ क्या? एकछिन प्रार्थना गर्नु बस्यो, लटर पटर सधैँ भन्ने कुराहरू चटर गरेर भन्यो, प्रभुले त कहिले नसुनेको जस्तो, प्रभु त बहिरा जस्तै, प्रभुलाई त रात दिन आएर के हो भनेको भनेकै भनेको वाक्कै दिक्कै लाग्ने एउटै कुरा भनेको भनेकै प्रभुलाई है, म मेरो मलाई त्यसलाई उसलाई। आज संसारलाई, संसार मरिरहेको छ। संसारमा कस्तो कस्तो अवस्थामा मान्छेहरू जिरहेको छ, कस्तो कस्तो अवस्थामा पुगेको छ, सुसाइड गरिरहेको छ, डिप्रेसनमा गइरहेको छ मान्छेहरू, डर र भय र छलमा परिरहेको छ मान्छेहरू। आज हामीलाई त्यो मतलब छैन। भरङ रङ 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 आफ्नो त्यो सधैँ भट्याउने प्रार्थना गर्यो बास। प्रभु बोल्ने बेलामा छैन, प्रभुलाई सुन्ने बेलामा छैन, प्रभुलाई हामी सुन्दैनौँ, प्रभु बोलेकै हामी सुन्दैनौँ, हुँदैन। पवित्र आत्माको शक्ति बिना, पवित्र आत्माको अभिषेक बिना हामी प्रार्थना पनि लामो गर्न सक्दैन है प्रिय, याद गर्नुहोस्। पवित्र आत्माले नै हामीलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले नै नेतृत्व गर्नुहुन्छ। संसारको लागि तपाईँ जब घुँडा टेक्नुहुन्छ नि, तपाईँ संसारको लागि तपाईँ घुँडा टेक्नुहोस्, संसारको हरेक अवस्थाको लागि घुँडा टेक्नुहोस्। हामीलाई यति साह्रो दुष्टले खलबलाइदिन्छ कि तपाईँ अगाडि यति विघ्न, तपाईँकै मात्रै समस्या, तपाईँकै मात्रै यो समस्या, त्यो समस्या, यो अभाव, त्यो घटी कमी खाँचो, यति विघ्न तपाईँको अगाडि, तपाईँ आफ्नै भन्दा भन्दा जिन्दगी गयो, आफ्नै मात्रै समस्या प्रभुको अगाडि राख्दा राख्दा हतु भयो। संसारको लागि कसले अन्तर्विन्ती गर्ने? त्यसैले गर्दाखेरि चाहिँ है हामीले चाहिँ आज आत्मा अनुसार जिउनुपर्छ। आत्माले हामीलाई डोर्याउनुहुन्छ। रोमी 8:5-9 म पढ्दैछु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्। पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ शरीरको कुरामा मन लगाउँछ। शरीरको कुरामा मात्रै मन हुन्छ क्या, के खाउँला, के लगाउँला, यस्तो किनौँला, यस्तो गरौँला है भन्ने हुन्छ। तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ। आत्मा अनुसार चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। जब हामी पापमय स्वभावमा मन लगाइबस्छौँ त्यो चाहिँ मृत्यु हो। It is death. पापमय स्वभाव चाहिँ मृत्यु हो, पापकै कुरा मात्रै सम्झिनु। तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन, हालेलुया, हालेलुया। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। जब हामी पापमय शरीरको स्वभावको कुराहरू मात्रै गर्छौँ है, शरीरकै कुरा मात्रै गर्छौँ, शरीरकै खाँचोको कुरा मात्रै गर्छौँ, शरीरकै हामी मुस्किलले प्रभुको बारेमा बोल्छौँ, मुस्किलले परमेश्वरको वचनको बारेमा बोल्छौँ। खालि खाने लाउने, यो भएन त्यो भएन, यस्तो भएन उस्तो। हामीले कति घन्टा घन्टा है, आज कति घन्टा घन्टा चाहिँ हामीले के गर्छौँ, शरीरको कुरातिर हामी जान्छौँ। यस्तो अरे त्यस्तो अरे। अब हामीसँग फोन हुन्छ, फोनमा आमामा यो न्युज त्यो न्युज, यस्तो भयो अरे त्यो भयो अरे, यता लग्यो अरे उता लग्यो अरे, आँखा निकाल्यो अरे, कुनै के गर्यो अरे, यस्तो किडनी निकाल्यो अरे। हामी त्यस्तैमा कति समय चाहिँ घन्टा घन्टा चाहिँ हामीले के गर्छौँ, शरीरको कुरामा बिताउँछौँ। तर हामी कोही पनि घरमा बसेर आत्माको कुरा गर्दैनौँ, वचनको कुरा गर्दैनौँ, परमेश्वरको वचनको कुरा गर्दैनौँ। हामी कोही बेला घन्टा घन्टा हामी टिभी सिरियल हेर्छौँ, एउटा एपिसोड छोड्दैन, तर च्याप्टर च्याप्टर पढ्दा चाहिँ च्याप्टर छोड्दै पढ्छ, अध्याय छोड्दै। आज नपढ नपढ्दा पनि हुन्छ बाइबल भन्छ। बिहानै उठेर शैतानले त्यसो पवित्र आत्माले चाहिँ बाइबल पढ, प्रार्थना गर भन्दै गरेको हुन्छ पवित्र आत्माले भित्रबाट। तर शरीरले चाहिँ भन्छ आज नपढ्दा पनि हुन्छ, भोलि पढ्न। किन पढ्नु पऱ्यो, पढि त रहेको छस्, बरु आज अहिले 8 बजी यस्तो यस्तो सिरियल छ, त्यो एपिसोड नछोड भन्छ। हतार हतार खाजा पकाएर एपिसोड छोड्दैन, तर अध्याय छोडिदिन्छ, वचन पढ्नु छोडिदिन्छ। कतिचोटि त हाम्रो घर त ख्रिस्टानको घर जस्तो पनि हुँदैन, बिहानदेखि गोलमाल गोलमाल। प्रार्थना गर्ने विश्वासीको घर गोलमाल, झगडा गरिरहेछ, कराइरहेछ, चिच्याएर डाङ डाङ र डुङडुङ भइरहेछ है। हामीले परमेश्वरलाई स्थान दियौँ, आत्माको कुराहरूमा ध्यान दियौँ भने आज हाम्रो घरमा परमेश्वरको आत्माले बास गर्नुहुन्छ। परमेश्वरको है आत्मालाई हामीले स्थान दिनुपर्छ। यो समयहरू त सबै हामी हाम्रो जीवनहरू परिवर्तन गर्ने समय हो। त्यसै कारण यहाँ बताए परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुन्न भने त त्यो उहाँको हुँदै होइन। त्यसै कारण चाहिँ रोमी 7:5 भन्छ, रोमी 7:5 भन्छ, जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएको हाम्रो पापमय कुअभिलाषाहरूले हाम्रो अहङ्गहरूमा काम गर्दथे। त्यो हामीले प्रभुलाई नजान्दा नचिन्दा। त्यसै कारण चाहिँ अब हामी आत्माको कुरामा आउँ। अहिले हामीले शरीरको कुराहरू हेऱ्यौँ, आत्माको कुराहरूमा आउँ। गलाती 5:16 र 17 भन्छ, गलाती 5:16 र 17 भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावको लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरोध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरोधमा। तिमीहरू जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरोधमा हुन्छ। त्यसै कारण पवित्र आत्मामा हिँड, पवित्र आत्मामा हिँड, हिँड। आत्माको कुराहरूलाई खोजी गरौँ। बिहानैको समय त उठ्ने साथ मोबाइल होइन, आँखाबाट निन्द्रा छोडिसकेको छैन, छमछम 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 कहाँ छ, अब कानमै हुन्छ, सिरानीमै हुन्छ मोबाइल। मोबाइल टाढो पनि राखेर सुत्दैन। त्यो मोबाइलको रेडिएसनले कति हाम्रो भित्रको सेल्सहरू मारिसकेको छ। अब त झन् 5G आउँदैछ। अहिले तपाईँलाई थाहा छ यो जुन नेटवर्कहरू यति साह्रो डिस्टर्ब छ नि, यति साह्रो डिस्टर्ब छ, यो सबै डिस्टर्ब जानी जानी गर्दैछ, किनभने उनीहरूले 5G ल्याउन चाहन्छ। उही सिटी सेन्टरमा 5G को फोनहरू आउनु थाल्यो। अनि 5G को रेडिएसन कस्तो हुन्छ होला? 4G को रेडिएसनले त आज संसारमा क्यान्सर जस्तो रोग, किडनी फेल है, आज लिभर फेल, रेडिएसनले है, रेडिएसनले एकदम है, रेडिएसनले खतम पारिसक्यो। अब फलफुलहरू सागसब्जीहरू फल्नु छोडिसक्यो रेडिएसनले। टावर जहाँ लगाएको छ नि त्यो वरिपरि बिस्तारै बिस्तारै मान्छेहरूलाई नि क्यान्सरहरू हुँदै जान्छ। अब 5G ल्याएपछि झन् कस्तो होला? अनि तपाईँ सिरानीमा राखेर, विशेष जवान भाइ बहिनीहरू सिरानीमा राखेर सुत्छ नि, हाम्रो ब्रेनको नि सेल्सहरू मर्छ त्यो रेडिएसनले। कतिचोटि त्यसको त्यो चार्ज कम्ती कम्ती, जति कम्ती चार्ज हुन्छ मोबाइलमा त्यति बेसी रेडिएसन हुन्छ। अनि त्यो रेडिएसनले काम गर्छ। खुट्टामा राखेर, टेबलमा राखेर, उता ओछ्यानदेखि टाढो टेबलमा राखेर सुत्नुपर्छ फोन। ओछ्यानमा सिरानीमा राखेर सुत्नु हुँदैन फोन कहिले पनि। अब दिनभरि पनि फोनसँगै हुन्छ, बरु खानु बिर्सिन्छ कि फोन बिर्सिँदैन। छोराछोरीलाई बरु बाटोमै कहाँ बिर्सिराख्छ, फोन बिर्सिँदैन। नानीलाई कहाँ छोडेको थाहै छैन, फोन चाहिँ छोडोस् भने नानीलाई छोडेर फोन लिनु जान्छ। फोन त्यस्तो भएको छ। अनि फोनले हाम्रो प्राय समय लोगेको छ। फोन के हो? शरीरको कुरा हो। परमेश्वरको वचन हेर्छ, 5 मिनट पनि हेर्दैन, कसले पनि हेर्दैन। छ त मेरो फोनमा बाइबल छ मेरो फोनमा भन्छ कि, तर त्यो बाइबल खोलेर हेर्छ, पढ्छ। बिहानै उठेर फोन खोलेर परमेश्वरको गीतहरू सुन्छ, सुन्दैन। छिर्के मिर्के झिल्के पिल्के सिल्के त्यो मात्रै सुन्छ।
बिहानदेखि शैतानलाई उचाल्ने गीतहरू सुन्छौँ। मोबाइलमा कहाँ राम्रो कुरा आउँछ? त्यहाँ सबै प्रभुको प्रचारक र प्रभुको दासहरू मात्रै आउँछ? आउँदैन। त्यसले हाम्रो टाइम कति लान्छ? त्यो त शरीरको कुरा हो, त्यो अभिलाषाको कुरा हो। कति समय, जति समय हामीले फोनलाई दिन्छौँ त्यति समय चाहिँ हामीले प्रार्थना गऱ्यो भने के हुन्छ? के हुन्छ? टिस्टा बाँच्छ। हालेलुया, हालेलुया। फोन नचलाउनेहरूले भन्नुहोस् न हालेलुया। अब फोन चलाउनेहरूलाई त कहाँ भन्नु होइन, फोन नचलाउनेहरूले भन्नुहोस् भनेको छैन हालेलुया। अनि त्यो समय बिहानको समय चाहिँ परमेश्वरलाई दिने हो। बिहानै उठ्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। ढिलो उठ्यो भने, छिटो उठ्यो भने दैलो बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस्, कोही तपाईँको कोठाभित्र नआओस्। त्यहाँदेखि बाइबल पढ्नुहोस्, वचन पढ्नुहोस्, वचन ध्यानसँग मनन गर्नुहोस्, एउटा एउटा वचन तपाईँले ध्यानसँग पढ्नुहोस्, अध्याय अध्याय गरेर पढ्नुहोस्। थुक लाउँदै आज यस्तो गरेर बिचमा थुक लगायो, अन्त पढ्यो, त्यहाँदेखि फेरि भोलिपल्ट यता पल्टायो, यता एकैचोटि उता के अरे पहिलो सामेल पढ्यो, एकैचोटि यता कोलसी पढेर हुन्छ? हुँदैन। मत्ती है, मार्कुस, लुका, यूहन्ना पढ्दै जाऊ, प्रेरित पढ्दै जाऊ, रोमी पढ्दै जाऊ, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, त्यो सिक्वेन्स मिलाएर, सिस्टम मिलाएर त्यहाँ लेखेको छ। पहिलो अध्यायमा पुरा नभएको कुरा दोस्रो अध्यायमा छ, दोस्रो अध्यायमा पढेको कुरा तेस्रो अध्यायमा छ, सिक्वेन्स छ। त्यसरी मिलाएर, सिस्टममा मिलाएर त्यो प्रिन्ट गरेको हो। प्रभुको आत्माले अगुवाई गरेर त्यो मानिसहरूले प्रेरणा पाएर लेखेको पुस्तक हो। संसारमा हेर्नु सबै कुरा टलेर जान्छ। तपाईँलाई दिएको दान वरदान, तपाईँलाई दिएको सबै कुरो टलेर जान्छ। परमेश्वरको वचन मात्रै सधैँको लागि रहिरहन्छ। अनि तपाईँभित्र जति वचन तपाईँले हाल्नु भएको छ, बसेको छ, मनन गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ, त्यो मात्रै रहन्छ, नभए रहँदैन, केही पनि रहँदैन। शरीरको हप्तामा एक दिन आइतबार आएर तपाईँले एक घन्टाको वचन सुनेर तपाईँले सम्झिनु भएको, तपाईँको आत्मा भोका के अरे, तपाईँको आत्माको के अरे आज भोक पुरा भयो, आत्मा तङ्ग्डिरहेको छ भनेर सोच्नु भएको होला। तपाईँले आफ्नो आत्मालाई नै निकालेर हेर्नु पऱ्यो भने लुते परेर हड्डी निस्केको भइसकेको छ। किनभने आत्माको खुराक परमेश्वरको वचन हो। अरू बेला खुवाउँदैन नि त। अरू बेला तपाईँ वचन पढ्नुहुन्न अनि आत्मा चाहिँ लुते लाङ्रे भएको छ, शरीर चाहिँ यो खालको मोटो छ, आइज न कोही अगाडि भन्ने खालको भएको छ शरीर चाहिँ, आत्मा चाहिँ छैन, लुते लाङ्रे भएको छ। तपाईँको आत्मालाई तपाईँले हेर्नुहोस् त, कति खुवाउनु भएको छ आत्मालाई। आत्माको भोजन परमेश्वरको वचन हो, वचनको प्रकाश हो। त्यसले गर्दाखेरि चाहिँ दिनरात हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। अब यस्तो समयहरू आउँछ, अब तिमीहरूले घरमा त्यो बाइबल पढ्नु पाउँदैनस् भन्ने समय आउँछ, आउँछ, आउँछ। चाइनातिर बाइबल सबै जलाइदिँदैछ, सब घर घरमा गएर क्रिस्चियनहरूलाई कस्तो सताउँदैछ, लुकाएर के हो, माटो मुनि लुकाएर पढ्छ बाइबल चाइनातिर। हाम्रो त बाइबल थाक भएर धुलो लागेर आइतबारको दिन पनि टकटकाउँदैन। अनि आज हामीले शरीरको लागि यति साह्रो इन्भेस्ट, शरीरको लागि मिठो खाने, शरीरको लागि ताजा सब्जी, इस्कुस त 30 रुपियाँ भएछ, 40 रुपियाँ भएछ, 50 रुपियाँ भएछ इस्कुस शरीरको लागि। मुन्टा त ताजै छैन रहेछ, कहिलेको हो यो मुन्टा भनेर शरीरको लागि। आत्माको लागि चाहिँ मासु खानुपर्छ, साह्रै भयो भने 2 दिन मासु खाएन भने पुरा भेजिटेरियन, जिन्दगीभर भेजिटेरियन भएको जस्तो लाग्छ आफैलाई। 2 दिन मासु नखाओस् त के के शरीरले मासु खा मासु खा मासु खा भन्छ, शरीरले ले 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 भन्छ। त्यो कालिम्पोङ जाँदा पनि त्यो 4 माइल 5 माइलमा सेतो झुन्डाको हुन्छ कि चिल्त हेरी त आउँछ, यसको चाहिँ मोमो खानु पाएँ भन्दै शरीर। तर हाम्रो आत्माको लागि हामीले के गर्दैछौँ? आत्मा भोकाएको छ। अनि यी दिनहरूमा पनि हामीले आत्मामा भर्दैनौँ। आत्मालाई तपाईँको जीवनमा है लगानी गर्नुपर्ने चाहिँ तपाईँ नै हो। मेरो जीवनमा म लगानी गर्छु, म वचन अध्ययन गर्छु, म लगानी गर्छु। त्यो वचन सायद मैले पालन गर्न सकोस् नसकोस् है, मैले त्यो वचन अनुसार हिँड्नु नसकोस्, तर म वचन हालेको हालेकै हालेको हालेकै गर्छु म। किनभने जब स्थिति परिस्थिति नाजुक हुन्छ नि, जब दबावहरू हाम्रो जीवनमा आउँछ नि, निचार्दाखेरि चाहिँ परमेश्वरको वचन निस्किन्छ। निम्बुलाई ल्याएर लु अब तक तक चु त भनेर चाहिँ तपाईँले यसो राखेर हुन्छ। निम्बुलाई ल्याएर निम्बुलाई पहिला तपाईँले के गर्नुपर्छ? धुनुपर्छ, काट्नुपर्छ। काट्दाखेरि कति दुखाइ हुन्छ काट्नु, त्यहाँदेखि निचार्नुपर्छ यस्तो गरेर। गरम दिनमा चाहिँ चिसो पानीमा निम्बु हालेर बिरेनुन यसरी फिटेर सट्टै खाँदा कस्तो हुन्छ, कस्तो रिफ्रेसिङ हुन्छ, कस्तो ताजापन आउँछ। निम्बुलाई निचारेन भने त्यसको हामीलाई ताजापन दिने त्यो रस निस्किँदैन। हाम्रो जीवनमा पनि दबावहरू आएन, प्रेसर आएन, अभाव घटी कमी खाँचो भनाइ खेदो इत्यादि यस्ता कुराहरू दुःख कष्ट आएन भने निचारिँदैनौँ। निचारिएन भनेदेखि परमेश्वरको कुराहरू हामीभित्र भएको कुराहरू निस्किँदैन। अनि आज हामीले के कुराले चाहिँ भर्दैछौँ यहाँभित्र? तपाईँको आत्माको फोटो खिच्नु हो भने तपाईँको आत्मा कस्तो छ? लुते लाङ्ग्रे छ कि हष्टपुष्ट छ तपाईँको आत्मा? स्थिति परिस्थिति आउँदाखेरि त्यसले बताउँछ। स्थिति परिस्थितिमा चाहिँ तपाईँको आत्मा हष्टपुष्ट छ कि लुते लाङ्ग्रे छ त्यति बेला थाहा पाउँछ। त्यसैले गर्दाखेरि आत्माको कुराहरूमा हामी याद गरौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा हुँदैन, हेर्दैनौँ। दोस्रो कोरिन्थी 5:7 भन्छ हामी विश्वासद्वारा हिँड्छौँ। We walk by faith, not by sight. तपाईँले जे देख्नु हुँदैछ त्योबाट होइन, विश्वासद्वारा हामी हिँड्छौँ। विश्वासद्वारा हाम्रो नयाँ नियम चाहिँ विश्वासद्वारा हो। By faith, we walk by faith, not by sight. देखिने कुराहरू होइन, तपाईँ र मेरो वरिपरि भएको कुराहरू, क्षणिक कुराहरू, दुःख कष्ट भनाइ खेदो आपत्ति विपत्तिको कुराहरू, यो कोरोना मोरोना सोरोनाहरूको है, कोभिड टोभिड सोभिड भन्नेहरू सबै के हो? क्षणिक कुराहरू, टेम्परेरी कुराहरू। यो आउँछ जान्छ, यो आउँछ जान्छ, तर तपाईँभित्र भएको कुरा चाहिँ अनन्तको हो। तपाईँको आत्माको कुरा चाहिँ अनन्तको कुरा हो। तपाईँभित्र चाहिँ आज परमेश्वरले अनन्तको कुराहरू हालिदिनु भएको छ। परमेश्वरको वचनले भन्छ, उपदेशकमा लेखिएको छ, परमेश्वरले मानिसको मन र हृदयमा अनन्तताको कुराहरू हालिदिनु भएको छ। तपाईँभित्र चाहिँ आज परमेश्वरले अनन्तताको कुराहरू हालिदिनु भएको छ। तपाईँ आज बेसी पढेको मान्छे नहोस्, तपाईँ बेसी धनी मान्छे नहोस्, तपाईँकोमा घोडागाडी नहोस्, तपाईँ शिक्षित मान्छे नहोस्, तपाईँमा कति कुरा संसारमा भनेको जस्तो नहोस्, तर तपाईँले उद्धार र मुक्ति पाउनु भएको छ भने तपाईँको जीवनमा अनन्तको कुराहरू छ। हालेलुया! जो चाहिँ आज यो संसारले खोसेर लान सक्दैन। अनि तपाईँ चाहिँ त्यो परमेश्वरको राज्यको निम्ति तपाईँ चुनिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बाइबलले भन्छ, यसकारण हामी हरेस खाँदैनौँ। सबैजनाले भन्नुहोस् त, हामी हरेस खाँदैनौँ। छेउको साथीलाई भन्नुहोस्, साथी हरेस नखानुहोस् है भन्नुहोस्, बरु हर्लिक्स खानुहोस्। हर्लिक्स सुगर पेसेन्टहरूले त्यो डायबिटिक हर्लिक्स पाउँछ, सुगर फ्री हर्लिक्स पाउँछ। अहिले त जे कुरा पनि सुगर फ्री पाउँछ, जे कुरा पनि। मासु मात्रै सुगर फ्री पाउँदैन।
यहाँ भनेको चाहिँ हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्यता चाहिँ नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जानेछ। हालेलुया। आत्मिक मनुष्यता जो चाहिँ आत्मा छ, आत्मा हामीभित्र एउटा मान्छे छ, त्यो मान्छे हो, त्यो मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, दिनदिनै नयाँ हुँदै जान्छ। शरीर त रोग लाग्छ, बिमार लाग्छ, बुढाबुढी हुन्छ, टाउको दुख्छ, घुँडा दुख्छ, हड्डी दुख्छ, चौरी पर्छ। दिदीबहिनीले जति नै नक्कल पारे पनि, जति नै ऐनामा बसे पनि एक दिन त खुम्चा त परिहाल्छ। जतैबाट तन्काउन हुँदैन। जब समय आउँछ खुम्चा पर्छ, चौरी पर्छ। समय हुँदा त अब है ऐना त उसकै हो, जति गर्छ। हामी केस कोर्दा पनि छोडा न हौ, छोडा भन्नुपर्छ। हामीलाई त बेसी त चाहिँदैन। म त अनुहार कहिले पनि देख्दिनँ, म यसो केस हेर्छु, म आफैलाई हेऱ्यो भने तर्सिन्छु पो म, को हो यो मान्छे जस्तो लाग्छ क्या। दिदीबहिनी त हेरेको गरेर हेर्छ, आफ्नो अनुहार कहिल्यै बिर्सिँदैन होला दिदीबहिनीले। त्यसरी हेरेको ल मान्छे एकताल देखेपछि दिदीबहिनीले ठ्याक्कै चिन्छ, हामी त चिन्दैन। दिदीबहिनीले त कस्तो हेर्दो रहेछ हौ, अचम्मै लाग्ने, यो मान्छेलाई त कहाँ देखेको भन्छ नि। बाहिर मनुष्यता चाहिँ दिन प्रतिदिन नाश हुँदै जान्छ, बिमार लाग्छ, कष्ट हुन्छ, के के हुन्छ, तर हाम्रो भित्री मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। आत्मा चाहिँ नयाँ, जति हाम्रो जीवनमा उमेर बित्दै जान्छ आत्मा नयाँ हुँदै जान्छ, नयाँ हुँदै जान्छ। प्रभुको नजिक नजिक हुँदै आत्मा चाहिँ यस्तो तयार हुन्छ कि प्रभुलाई भेट्ने है। किनकि हाम्रो क्षणभरको र हलुको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्त महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन् र अदृश्य कुरा चाहिँ अनन्तमा रहन्छ। दोस्रो कोरिन्थी 4:16-18। अब दृश्य कुरा वरिपरि खाँचो, अभाव, घटी, कमी, जिम्मेवारी, यो सबै कुराहरू आँखाले देख्ने कुरा हो। तर अदृश्य कुरा चाहिँ परमेश्वरको चङ्गाई, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको शान्ति, परमेश्वरको प्रबन्ध आज तपाईँसँग छैन, तर प्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे परमेश्वर हुनुहुन्छ। तपाईँको अगाडि आज छैन, भोलि हुन्छ। तपाईँलाई जब खाँचो पर्छ परमेश्वरले जुटाउनुहुन्छ। उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँले त्यो जुटेको कुरा देख्नु हुँदैन। त्यो प्रबन्ध भन्ने डिभाइन प्रोभिजन भन्छ नि, ईश्वरीय है प्रबन्ध, बन्दोबस्त, त्यो तपाईँले देख्नुहुन्न। आज तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, कहिलेसम्म भन्छ, तर चङ्गाई परमेश्वरको सदा सर्वदा तपाईँको लागि स्वर्गदेखि बगिरहन्छ। हरेक बिहानी ती तिम्रा निम्ति नयाँ हुनेछ भनेको छ। हरेक बिहानी, एभ्री मर्निङ। हिजो अस्ति दिएको त तँलाई सकेको छैन, काम चला न। हामीले छोराछोरीले त्यसै भन्छ नि, अस्तिको के भयो, सकेको छैन, त्यो सक् त अन्त पो दिन्छु भन्छ। परमेश्वरले त्यस्तै भन्छ। अस्ति दिएको चङ्गाई अझै पनि तैँले म तँलाई अहिले भन्छ परमेश्वरले। भन्नुहुन्न। हरेक बिहानी तपाईँलाई चङ्गाई परमेश्वरले बगाउनुहुन्छ। हालेलुया। हरेक बिहानी तपाईँ र म यी दिनहरूमा चाहिँ मानसिक चङ्गाई भएर जिउने समय आएको छ। तपाईँको आत्माको चङ्गाई, तपाईँको मानसिक चङ्गाई, तपाईँलाई डर लाग्दैन। यो कोरोना मोरोना सोरोना भन्नेसँग डर लाग्दैन। मलाई त फिटिक्कै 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 पनि डर लागेको छैन। घरि हामी कहाँ जान्छौँ, घरि कहाँ जान्छौँ, कहाँ जान्छौँ, घरि अब यस्तो काम पर्छ, सेवकाई हो, मर्नु छ भने घरमै बसेर मरिहाल्छ हो। र दृश्य कुरा हरेस खानु हुँदैन। यो दिनहरूमा एकअर्कालाई उत्साह दिनुपर्छ, हौसला दिनुपर्छ, फोन गर्नुपर्छ, हेलो के छ, प्रार्थना गर्दैछु है, ल है प्रभुमा सबै ढुक्कै छ है भन्नुपर्छ। अहिले जुन जुम सेवकाईहरूमा है एकदम प्रभुले ढोकाहरू खोलिदिनु भएको छ, यति साह्रो निको चङ्गाई हुँदैछ जुम सेवकाईहरूबाट। डिप्रेसनमा भएको, सुसाइडलहरू, कोभिड लागेकोहरू, आइसियुमा पसेकोहरू पनि चङ्गाई भएर निस्किँदैछ। छुटकाराको कामहरू भइरहेको छ।
फोनमै प्रार्थना गरिदिएर आज कतिजना ऊ युएसएतिर, कोही मलेसियातिर, कोही अहिले 4 बजी फेरि म मलेसियाको मण्डलीमा बोल्न आँटेको छु। प्रभुले पुरा यो लकडाउनमा पो ढोका खोलिदिनु भएको छ। अब लकडाउन खुल्ला भएको भए त युएसए जाने टिकट किन्नै नसक्ने, अहिले जुमबाट सुन्ने एकैछिनमा पुगिहाल्छ, टिकट काट्नु पनि पर्दैन। हालेलुया, हालेलुया। परमेश्वरको काम चाहिँ कहिले पनि कुनै कुराले पनि संसारमा बन्द गर्न सक्दैन। हालेलुया, हालेलुया। सबै कुरा बन्द हुन्छ, परमेश्वरको काम, परमेश्वरको ढोका चाहिँ कसैले बन्द गर्न सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ हामी हरेस खाँदैनौँ। Let us not give up hope, है। Let us walk by the Spirit. तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावको लालसा पुरा नगर। गलाती 5:16 भन्छ। अनि अन्तमा गएर चाहिँ हामीले फल फलाउने हो। गलाती 5:22, 23, 24 लेखेको छ, पवित्र आत्माको फल चाहिँ प्रेम। सबैले भन्नुहोस् प्रेम। आज प्रेम चाहिँ हुनुहुन्न रहेछ, सोनिका मात्रै रहेछ। प्रेम, हालेलुया। आनन्द, सबैले भन्नुहोस् आनन्द, joy. The joy of the Lord is my strength. परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। हालेलुया, हालेलुया। तपाईँ जतिजना है आज घर घरमा बस्नु भएको छ, यो भइरहेछ, कसलाई चाहिँ एकदम निराश लागिरहेको छ हात उठाउनुहोस् त। अब कोरोनाले म मर्छु होला भनेर कसलाई चाहिँ निराश लागिरहेछ? हामी निराश हुँदैन। शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। तपाईँ प्रेम गर्ने मान्छे हो भने व्यवस्थाले काम गर्दैन। हालेलुया। जो ख्रीष्ट येशू हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासित क्रुसमा टाँगिदिएका छन्। दोस्रो कुरा चाहिँ वक इन लभ, प्रेममा हिँड। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो, परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। आमेन, हालेलुया। अनि यसरी नै है एफिसी 5:15 र 16 भन्छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। समयको सदुपयोग गर किनभने दिन खराब छ। सबैजनाले भन्नुहोस् त, समयको सदुपयोग गर किनभने दिन खराब छ। छेउको साथीलाई भन्नुहोस्, दिन खराब छ। त्यसै कारण समय प्रार्थनामा बिताउनुहोस् है। प्रार्थनामा तपाईँले अरू बेला जति प्रार्थना गर्नुहुन्थ्यो, अहिले प्रार्थनाको तपाईँको लेभल बढेको हुनुपर्छ। प्रार्थनाको लेभल, प्रार्थना गरेन भने त अब मैले के गर्नु? प्रार्थना गर्नुको लागि पुरा घोटेर पिलाएर हुँदैन, भिटामिन जस्तै। तपाईँ आफैले गर्नु भएन भने त म केही जान्दिनँ, त्यसको जिम्मेवारी तपाईँ नै हुनुहुन्छ है। त्यसैले गर्दा हामी प्रार्थनामा जिउँ। र थुप्रै कुराहरू छ, तर अन्तमा म भन्छु टु बियर फ्रुट्स। अन्तमा गएर चाहिँ फल फलाउनुपर्छ हामीले। यूहन्ना 15:5-8 पढ्छु है लास्टमा। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। दाखको बोट चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि त्यहाँ भनेको छ, यदि ममा रह्यो भने, प्रभुसँग जोडिनु। यूहन्ना 15:5 हाँगा चाहिँ रुखसँग जोडिएको हुन्छ। तिमी ममा रह्यौ भने चाहिँ तिमीले धेरै फल फलाउनेछौ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। प्रभुदेखि चाहिँ अलग भएर हामी केही गर्न सक्दैनौँ। प्रभुसँगै जोडिँदैनौँ, प्रार्थना गर्दैनौँ, प्रभुसँग व्यक्तिगत समय बिताउँदैनौँ। हामी फ्यामिलीको प्रार्थना गर्छौँ, त्यो फ्यामिलीको प्रार्थना गर्नुपर्छ सबै मिलेर, तर तपाईँको व्यक्तिगत समय हुनुपर्छ। व्यक्तिगत समय चाहिँ प्रभुसँग रहनु।
व्यक्तिगत समय, त्यो चाहिँ तपाईँको पर्सनल इन्भेस्टमेन्ट, व्यक्तिगत लगानी हो। तपाईँ व्यक्तिगत प्रार्थना गर्नुहुन्छ कि हुँदैन? फ्यामिली एकताल भेला भयो, एउटा दुईवटा भजन गायो, एउटाले बाइबल पढ्यो, हालेलुया धन्यवाद भनेर त्यति सक्छ कि? अनि बास त्यतिमै तपाईँ सीमित हुनुहुन्छ कि तपाईँको व्यक्तिगत समय छ? म यहाँ व्यक्तिगत समय, हाँगा चाहिँ जोडिनु भनेको चाहिँ, रुखसँग जोडिनु भनेको चाहिँ व्यक्तिगत समय हो। म परमेश्वरसँग चाहिँ एट्याच हुनुपर्छ, डिट्याच होइन। मैले व्यक्तिगत समय प्रभुसँग बिताइनँ भने कुनै कुरामा म सफल हुँदिनँ। म यसरी वचन बोल्नु पनि सक्दिनँ, म यतिको स्वास्थ्य पनि हुन सक्दिनँ है। मदेखि अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। प्रभुसँगै सम्बन्ध छैन, प्रभुसँगै व्यक्तिगत प्रार्थना छैन, अनि खालि शरीर मात्रै, शरीरकै कुरा, शरीरकै कुरा, शरीरकै कुरा, शरीरकै कुरा, लडाइँ झगडा, यो त्यो रिसा, एन तेन, खालि शरीरकै कुरा। बिहानदेखि बेलुकैसम्म गोलमाल। अक्षय कुमारको फिल्म हेर्नै पर्दैन, घरमै गोलमाल। गोलमाल 3 सम्म बनाएको छ, गोलमाल 4 चाहिँ आफ्नै घरमा। प्रार्थना गरेन भने यस्तो हुन्छ। घोडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ। मेरो व्यक्तिगत समय मैले परमेश्वरसँग बिताउनुपर्छ। यहाँ त्यो कुरा हो। मदेखि अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिर्काइनेछ र त्यो सुकिहाल्छ। अनि त्यहाँ बताएको छ, यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। रुखमा छ भने पो हरिलो भरिलो हुन्छ हाँगा, रुखमा जोडेको छ, रुखबाट नै है त्यो हाँगा काम लागेन, सुक्नु थाल्यो भने त काटेर जलाइदिन्छ। तिमीहरू ममा रह्यो भने, मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूले पाउनेछ। आमेन, हालेलुया। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाण गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। अन्तमा गएर चाहिँ तपाईँको जीवनमा फल के छ? अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले फलको जाँच गर्नुहुन्छ। What is the fruit? Our fruit will be tested. तपाईँलाई दान वरदान दिएको छ होला, तपाईँलाई अगमबानी गर्ने, दर्शन देख्ने, तपाईँलाई है भाषाहरू बोल्ने वरदान दिनुभएको छ होला, तपाईँलाई चङ्गाइको वरदान दिएको छ होला, तपाईँलाई के के दिएको होला नि। अब तपाईँ छति देख्नु सक्ने मान्छे होला, तर फ्रुट चाहिँ के हो? फल चाहिँ के हो? फल चाहिँ के हो? अन्तमा परमेश्वरले हाम्रो जीवनमा फल हेर्नुहुन्छ। अन्तमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा फल हेर्नुहुन्छ है। त्यसैले गर्दाखेरि आज हामीले शरीरको कुरा होइन, आत्माको कुरामा मन लगाउँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।